R15 जिन्दगी बेच्दिनँ भन्थेँ मैले, तर मासला मलाई आज यस्तो रिस उठिरहेछ कि, यस्तो रिस उठिरहेछ कि है। तपाईँहरूको हिस्ट्रीलाई यसो सम्झाउनु पर्यो। ओहो my God, last टेन्सनमा पऱ्यो त यार म त। यामाहा यामाहा भनेर हामी यत्रो रट लगाएर हिँड्दा हुन्छ, अनि यामाहाकै बाइक यस्तो भए पछाडि त अनि सबै कुरा त तपाईँहरूसँग इन्जिनियर छ, तपाईँहरूसँग के भन्छ मिस्त्री छ, सबै थोक छ भनिसके पछाडि त तपाईँहरूले त अनि राम्रो सामान दिने कोसिस होइन र।
मासु फेरि खासै चाहिँ मन पर्दैन है, अब धेरै चाहिँ खाँदैन म मासु पनि फेरि।
दुईजनाले बिहे गरेको कति भयो?
4 महिना भयो।
4 महिना भयो है। अनि लभ स्टोरी अलिकति सुनाउनु मिल्छ? म चाहिँ हिजो हस्पिटल गएको थिएँ, अनि हस्पिटलमा के कस्तो भयो के भन्यो डाक्टरले भनेर चाहिँ पहिला यो भिडियो हेर्नु ल।
फेरि हस्पिटलको हस्पिटल जिन्दगी हस्पिटल जाँदा जाँदा जिन्दगी बित्ने भयो। आज फेरि हस्पिटल जानला। अब फेरि अपाङ्गमा गयो भने एकदमै भिड हुँदो रहेछ, अनि म यता मेडिकल कलेजै जाउँ कि सोचिरहेको, फेरि अपाङ्गमै जाउँ कि जस्तो पनि लागिरहेछ। के गर्ने के गर्ने, मेडिकल कलेजमा एकदम छिटो हुन्छ क्या, फेरि अपाङ्गमा त्यस्तो छिटो हुँदैन। भनेपछि म मेडिकल कलेजै जान्छु। हस्पिटल जानुपर्छ, हस्पिटल जानुपर्छ, बिरामी भए पछाडि हस्पिटल जानुपर्छ नि होइन? जान्छु ल।
मेरा प्यारा प्यारा साथीभाइहरू, प्यारा प्यारा मित्र मित्रिनीहरू सबैजनालाई welcome back again. फेरि हामी आइसकेको छौँ नयाँ भिडियो लिएर। नयाँ भिडियो पनि जहिले पनि हामी त हस्पिटल मात्र धाउने कुरा भयो है, अनि हस्पिटल धाउने कुरा भइरहेछ। अब जाउँ के भन्नु हुँदो रहेछ आज, अब होइन सुनौँ, अनि राम्रै भयो राम्रो, नराम्रो भयो नराम्रो। अब के गर्नु त, अब अति नै दुखिसक्यो, अत्याचार भइसक्यो, गाह्रो छ। यो पार्किङको लागि चाहिँ यो बाइक बेस्ट छ क्या, यताउता छुन्छ भन्ने पनि टेन्सन हुँदैन, अनि नो मतलब हरायो नि डर छैन भने जस्तो क्या। अब म चाहिँ आइपुगेँ यहाँ हस्पिटलमा।
A few moments later.
R15 जिन्दगी बेच्दिनँ भन्थेँ मैले, तर मासला मलाई आज यस्तो रिस उठिरहेछ कि, यस्तो रिस उठिरहेछ कि है। अब हुन त अब डेली राइडिङ गर्ने बाइक त होइन त्यो होइन, अब तर पनि मैले डेली राइडिङ गरिरहेको थिएँ, मलाई मजै आइरहेको थियो। र जहिले आउँदा नि बाइक नचलाउनु, अब घोप्टिने बाइकहरू नचलाउनु, ठाडो हुने बाइकहरू चलाउनु, तपाईँको केही समस्या छैन, यो ढाड दुखेको हो, मालिस गर्नु भन्ने यो औषध दिइरहेछ, 2 हप्तासम्म मालिस गर्नु अरे, रेस्ट गर्नु भन्छ। अब बाइक नै के खालको पऱ्यो पऱ्यो यार, यो दिमाग खराब भइसक्यो। म अब चाहिँ रिस उठिसक्यो क्या। अब बेच्दिनँ म, त्यही चलाउँछु सोचिरहेको थिएँ, अब त्यही बाइकले गर्दाखेरि यहाँ जिन्दगी नै धराप होला जस्तो छ। के गर्ने गर्ने यार, छ्या। आज त रिस उठ्यो यार बाइक देखेर पनि, छ्या कस्तो रिस उठेको त मलाई। झन् त्यो डक्टरले झन् के काम गर्नुहुन्छ अरे, अनि म चाहिँ राइडिङ गर्छु भनेर, यसो झुकेर चलाउने खालको बाइक छ होला तपाईँको अरे, अनि त्यहाँबाट अँ त्यस्तै छ भनेको, ए त्यस्तो भएपछि त यो त झन् दुखाइ त झन् झन् तल झन् झन् तल जान्छ, झन् धेरै दुख्छ पछि गएर, राइडिङ नगर्नु भन्छ। बुढो भइएछ यार जिन्दगीमा, राइडिङै गर्न नसक्ने बुढो भइएछ हेर त। हुन पनि चलाउन पनि अब भ्लगिङ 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 भनेर म एकदमै डेली कुदिरहेको हुन्छु नि त होइन, त्यही भएर पनि हो क्या कुरा खासमा। गएँ म, 500 रुपियाँ खर्च भयो मेरो आज यहाँ, भुसुक्कै भयो नि। त्यही बाइकले गर्दा यहाँसम्म आइपुग्यो। अब त्यही बाइक बेच्नु पर्दाखेरि त मेरो हालत के हुन्छ होला त यार, छ्या। अब अर्को बाइक किन्नको लागि पैसा पनि छैन मसँग, त्यो बाइक बेचेन भने अर्को बाइक किन्ने पैसा पनि हुँदैन। मलाई अर्को बाइक चलाउनु परिहाल्यो, खोइ के गर्ने के गर्ने, म त दिमाग खराब, सोच्दा सोच्दा पागल हुन्छ कि म अब। ओके हेर्नुभयो अब के कस्तो रिस उठिरहेको छ भने मैले त अनि त्यही भएर बाइक पनि चलाएको छैन है, कति दिन भइसक्यो बाइक नचलाएको पनि। अब बाइकसँग रिस पोखाएको भन्दा पनि अब के गर्ने के गर्ने भन्ने म दोधारमा परिरहेको छु। अब बाइक बेच्ने कि त्यही बाइक चलाउने कि अब के गर्ने के गर्ने। अब यो तरिकाले त अब जिन्दगीमा प्यारालाइसिस होला भन्ने डर पो भयो। अनि अब बाइक बेचौँ, कसरी बेचौँ फेरि यार, त्यत्रो यादहरू, त्यत्रो स्ट्रगल त्यो बाइकसँग, आमा सबै थोक त्यही बाइकसँग छ, अनि कसरी बेच्नु त है। अब फेरि नबेचौँ भने अर्को बाइक किन्ने पैसा मसँग छैन। के गर्ने के गर्ने अन्धोल भइरहेको छु। ल कमेन्टमा सम्झाउनु पर्यो साथीभाइहरूले, सबैजना मिलेर यसो के हो कस्तो हो तपाईँहरूको हिस्ट्रीलाई यसो सम्झाउनु पर्यो। ओहो my God, last टेन्सनमा पऱ्यो त यार म त। ल म र साथी चाहिँ यहाँ साथीको बाइक बोकेर यहाँ एकजना भाइ बुहारीलाई भेट्न आएको छौँ। भाइ बुहारीलाई किन भन्दाखेरि भाइ चाहिँ अब पहिला चिन्ने बेलामा बिहे गरेको थिएन, अहिले अब बिहे गरेको छ अरे। अब बुहारीसँग पनि चिनाउँछु, आउनु भेटघाट गरौँ दाइ भनेर भन्दै थियो। अनि ओके भेटघाट गरौँ न त भनेर म चाहिँ भाइलाई भेट्न आइरहेको छु। भाइ यतै चुनखेल आउँछु भन्थ्यो, खोइ यति बेलासम्म आइपुगेको छैन कि के हो कि, अब फोन गर्नुपर्छ एकलट, अनि त्यहाँबाट के हुन्छ सबै कुरा अपडेट भइहाल्छ नै।
A few moments later.
Hello hello, ल मेरो साथी, ल हस् हस्, ल जाउँ, म माथि जाउँ। ल ल भेट्यो हामीले फाइनल्ली नयाँ बेहुला बेहुलीलाई, हाम्रो प्यारो भाइ बुहारीलाई भेटिसकेको छ। अनि हामी चाहिँ अब माथि डाँडातिर गएर भात खाने भन्ने कुरा छ, अब गएर भात खाइदिउँ, अनि त्यहाँबाट अनि मस्त मजा आउँछ, इनर्जी छुट्टै लेभलको फ्रेस भइन्छ होला। मलाई यहाँ टेन्सनले दिमाग खराब गरिसक्यो झन्। त्यो योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभयो होला, अति नै बिजोग थियो त्यो, झन् त्यो भिडियो है। के के हो के के हो नि यार, जिन्दगानी दर्पण छाया भएको नि यार मान्छेको जिन्दगी त। पहिला अति नै खत्तम थियो यो बाटो, अहिले चाहिँ अलिकति राम्रो भएछ है, मिठो मिठोवाला भएछ। जे होस् ठिक छ, यतिको राम्रो भएको चाहिँ राम्रो हो। पहिला त अति नै, अब बर्खामा फेरि त्यस्तै हुन्छ होला, अब फेरि त्यही त हो नि, कुरा र कुलो फेरि एउटै एउटै हो। अनि हामी लाग्दैछौँ तारेभिरतिर, के के गर्छ गर्छ यार कम्पनीले पनि। नयाँ बाइकमा त कुलिङ टपअप गर्ने, फ्यान चलेको छ कि छैन हेर्ने हुन्छ नि एउटा। कुलिङ त छ त यार, कुलिङ टन्नै छ त, ऊ कुलिङ छ त। अनि यसको फ्यानै बिग्रिएको क्या, यस्तो पाराले त यसको इन्जिन त फिक्स जान्छ त यार। यो बाइक चाहिँ पुरै ओभर हिट भइसकेको छ होइन, फ्यान चलिरहेको छैन, खै किन हो यस्तो, खै कम्पनीले के गरे हो यस्तो नयाँ बाइक यार, किनेदेखि चलेको छैन होइन त फ्यान,
किनेदेखि चलेको छैन फाइन त। अस्ति त्यो सैलुङ जाँदा पनि किन फाइन चल्दैन भन्छु म, त्यत्रो त्यो गरिरहेको छ।
फ्यानै चलेन यार। यस्तो नयाँ बाइकमा यस्तो समस्या आयो भने त अनि कसरी ट्रस्ट गर्ने त हामीले, यामाहालाई कसरी ट्रस्ट गर्ने? यामाहा यामाहा भनेर हामी यत्रो रट लगाएर हिँड्न हुन्छ, अनि यामाहाकै बाइक यस्तो भए पछाडि त अनि यो त अनि के हो त खासमा? लास्टै रिस उठ्यो है, लास्टै रिस उठ्यो। फेरि हाम्रो भिभोको चाहिँ हिट भयो भने यहाँनिर रातो बत्ती बल्थ्यो, फेरि यसको चाहिँ हिट भयो भने पनि रातो बत्ती चाहिँ नबल्दो रहेछ। यो अर्कै त्यो हाम्रोमा यो बत्ती बलेको भनेको चाहिँ मेरो बाइकमा चाहिँ नर्मल हो क्या, त्यो केही भएकै होइन क्या। अब यसमा त अलरेडी हिट भइसकेर यहाँ हाई एल्टिट्युड यता देखाएर हाई टेम्परेचर देखाएर पनि यही एउटा बत्ती त बल्दो रहेछ, अर्को बत्ती रहन्छ रातो बत्ती। अनि यस्तो पाराले त म त कन्फ्युज भइहालेँ नि। अनि अघि नै त हेर्दाखेरि पो यो बाइक त ल बिजोग यार, छ्या यस्तो नगरौँ न यार। सबै कुरा त तपाईँहरूसँग इन्जिनियर छ, तपाईँहरूसँग के भन्छ मिस्त्री छ, सबै थोक छ भनिसके पछाडि त तपाईँहरूले त अनि राम्रो सामान दिने कोसिस होइन र? के के हो खासमा? सामानहरू त सबै बिग्रेको छ कि छैन चेक गर्ने, कहाँ के भएको छ चेक गर्ने होइन र? अब हामीलाई भर्खर किनेको बाइक हामी खुसी खुसी यसरी चलाएर हिँड्दा छौँ, कति टाढा टाढा लगिसक्यो बाइकलाई। अनि अब बुझ्नुपर्ने यार, खोइ के गरे यार यस्तो, छ्या मलाई त क्या रिस उठेर अब ल रिसै कन्ट्रोल भएन। अब खाना बन्छ बन्छ होला, तपाईँ यहाँको होइन? ए एकछिन सोधौँ त। सो लेडिज एन्ड जेन्टलमेन, हामी फेरि पनि यहाँ आइसकेका छौँ, तर सम्धिले हामीलाई चिन्नुहुन्न होला, तर हामी धेरै अगाडिदेखिबाट यहाँ आइरहने कस्टमर हो, त्यही भएर हामी चाहिँ यहाँ आइसकेका छौँ फेरि पनि।
गीत बजाउनु सम्धि, गीत बजाउनु त्यहाँ।
हजुर, ए नाच्ने हो नि यहाँ, अब यहाँ धुमधाम।
नुवाकोटे चिक्ने केटा बजाउनु ल।
नुवाकोटे सम्धि के छ खबर?
यो बवाल चाहिँ ठाउँ चाहिँ जे होस्। अँ त्यही हाम्रो चाहिँ यस्तो खालको हामीले खोजेको यही थियो, जस यही आयो भने पछाडि अब यसमा मासु हाल्ने खाने बास। अब यसरी मासु हाल्ने, अब यसमा अब मासु फेरि खासै चाहिँ मन पर्दैन है, अब धेरै चाहिँ खाँदैन म मासु पनि, फेरि धेरै चाहिँ मासु खानै मन लाग्दैन फेरि। तिमीलाई हालिदिउँ अलिकति, तिमीले धेरै खाँदैन, झोल मात्रै खाऊ ल।
ल झोल मात्रै। त्यो मासु एउटा पनि बढी भइदियो।
हो ल खाऊ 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 खाऊ, धेरै खाँदैन कि यसले, मैले पनि खासै धेरै त खाँदैन।
बढी भयो, बढी भयो कि।
ल सम्धि सुरु गरेँ ल। ल सम्धिकोमा आएर आज चट्ट लगाएर मासु चाहिँ खासै मनै नपर्ने, खानु मन नलाग्ने पहिल्यैदेखि। अच्छा
मासु मन नपर्ने मान्छे त
तिम्रो भएको खाऊ न, यो मेरो भएको त मलाई मनपर्छ त।
ए, मैले त त्यो भएको पनि बढी भयो कि भने नि। छैन छैन छैन।
मासु त पहिल्यैदेखि म तपाईँ खाने, तपाईँ खानु है,
ल
हालिदिउँ ल ल, मलाई मन पर्दैन अनि फालिन्छ नि त यो, होइन भाइ? बुहारीले पनि खाएन अनि। सो हेलो
हेलो दाइ,
हेलो गरौँ, हेलो। सो हाम्रो 2 मिनट गफ गरौँ है। 2 मिनटको गफमा चाहिँ एक दुईवटा क्वेसन सोध्छु अनि दुईजनाले मिलेर एन्सर दिनुहोस् न है।
गरौँ गरौँ। हस्।
तपाईँको नाम?
प्रणिल तामाङ।
यता ल, दुईजनाले बिहे गरेको कति भयो?
निस्मा त।
4 महिना भयो।
4 महिना भयो है।
अँ।
अनि लभ स्टोरी अलिकति सुनाउनु मिल्छ?
कस्तो कस्तो सुन्नु नि त अब दाइ।
कति महिना लभ पऱ्यो, कति वर्ष लभ पऱ्यो?
अब त त्यही हो, 9-10 महिना।
9-10 महिना लभ पऱ्यो है।
अँ।
भेटघाट केमा भएको थियो?
फेसबुकमा।
फेसबुकबाट हो?
अँ।
ए यो फेसबुक।
होइन, भेट त पहिल्यै भएको थियो नि हाम्रो, पहिल्यै भएको थियो एकताल फेस टु फेस है, अनि पछि चाहिँ फेसबुकदेखि चाहिँ राम्रो क्लोज भयो।
ए यही रहेछ मेरो लागि बनेको जस्तो भयो होइन। अनि कस्तो भइरहेको छ वैवाहिक जीवन, कस्तो चलिरहेको छ?
त्यस अहिलेसम्म त राम्रै छ दाइ।
स्ट्रगल कतिको?
स्ट्रगल भन्ने त ठाउँमा छँदैछ नि।
एक्लै बसेको रमाइलो रहेछ कि आफ्नो पार्टनरसँग बसेको अलिकति
डिफ्रेन्ट त धेरै डिफ्रेन्ट भइहाल्छ नि त यार।
हो? सोचाइमा परिवर्तन हुँदो रहेछ।
अँ, त्यो त हुन्छ, हुनु नि पर्छ नि दाइ।
अब अहिले बिग्रेर हिँडेको यो केटाहरूलाई, बिहे नगरिकन बिग्रेर हिँडेको केटाहरूलाई केही भन्नु छ त?
भन्नु त अब धेरै छ नि।
बिहे गर हो, बेलैमा सुध्र केटा हो, त्यो हो।
जस के भन्ने दाइ,
सोचौँ।
सुध्रिन अब होइन, बिहा नै गर्नुपर्छ भन्ने पनि छैन त्यो त, तर आफूमा भर पर्ने कुराहरू हो।
हो सही हो, सही हो, सही हो।
जस यस्तो हुँदो रहेछ दाइ, जस आफ्नो स्ट्रगल टाइममा चाहिँ जस कोही होस् सँगै होइन, त्यो आफू त्यही त्यस्तो चाहिँ लाग्दो रहेछ।
गुड गुड।
जस
जे होस् अहिले खुसी छ,
अहिलेसम्म यत्तिकै चलिरहोस्।
चलिरहोस्। गुड, ल अल the best. हाम्रो 2 मिनटको कार्यक्रम सकिसकेको छ। धेरै धेरै धन्यवाद बुहारीलाई पनि धेरै धेरै धन्यवाद, भाइलाई पनि धेरै धेरै धन्यवाद। आज भेटघाट भयो, खुसी लाग्यो, धन्यवाद।
धेरै पछि।
नयाँ बाइक किनेर अलिकति यस्तो हुँदाखेरि चाहिँ अलिकति धेरै नै चित्त दुख्दो रहेछ होइन। जे होस् अलिकति स्याड भइदियो क्या। अब हुन्छ नि यस्तो हुनु नहुने हो नि त खासमा यार, सबै थोक त अलिकति हेरेर बुझेर दिनुपर्ने हो नि त। यहाँ कुलर फ्यानै चलाएको छैन, यहाँभित्र फ्यान हुन्थ्यो यार कहाँनिर, त्यो फ्यानै चलाएको छैन कि यो बाइकको चाहिँ। अब सबै कुरा त ठिकै थियो, अब हिट भएर धेरै हिट भएर इन्जिनै गयो भने त समस्याको कुरा हो नि त। अब हामी चाहिँ राम्रो ठाउँमा छौँ अनि यो बुहारी हुनुहुन्छ अनि घाम यस्तो भइरहेछ, तल चाहिँ आगो लागि भएछ यहाँ तल। अनि आगो लागि भए पछाडि चाहिँ यो कुहिरो लगाए जस्तो देखिरहेछ नि, सब आगो लागि भएको कि तल जङ्गलमा आगो लागि भएछ त्यहाँ भित्रतिर। अनि यस्तो देखिरहेछ। ओहो के गर्नुभयो दाइ? हगेर आउनुभयो के त? ए म त्यसै आउनु ल ल ल हामी अब निस्केको। म त मासु तिमीलाई मासु दिएको, मासु दिएको तिमीलाई, आऊ यहाँ आउनु नै। अब अहिले चाहिँ सेला आयो है, अनि यहाँबाट हिटको साइन पनि देखाएको छैन, अनि यता यो बत्ती पनि बलेको छैन। अब अहिले एकछिनमा यो तात्यो भने अब फेरि हिटको साइन देखाउँछ, अनि त्यहाँबाट अनि के भन्छ त्यो अर्को बत्ती पनि बल्छ क्या। अनि
के हो के हो यार, म त यहाँ कस्तो दामी सिनहरू देखिरहेको थियो, अब यसो सिनेमेटिकहरू हानौँला भनेको रिस उठिदिएर मलाई त्यसै यो बाइक देखेरै। अनि हामी यहाँ भातसात खायौँ, टन्न खायौँ। अनि 3200को बिल उठेछ। अनि हामी सबैजनाले मिलाएर तिर्यौँ, मैले चाहिँ तिरेन। सबैजनाले मिलाएर भन्दैन, मैले चाहिँ तिरेन। केटाहरूले तिर्यो, एकजनाले 2000 तिर्यो, एकजनाले 1200 तिर्यो। अनि जस यसको बाइक बनाउने पैसा हो अरे, ठिक्क भयो। ओहो, गोप्रोमा त देखेको छैन होला, डेन्जर आगो लागि भएछ यार यहाँ तल पुरै जङ्गल पुरै धुवै धुवा भइरहेछ। अबै डेन्जर धुवा धुवा भइरहेछ। हुन त आर्मीले निभाउँछ होला, तर डेन्जर धुवै धुवा भएछ। बाई बाई, हस्, टेक केयर बुहारी, एकदम मिलेर बस्ने, ज्ञानी हुने है। ल बेला बेलामा टक्क भेटिराख्ने है, यसरी मास भात खाइराख्ने है। ल गएँ, ल ल ओके। ल म हामीले चाहिँ फोन गरेर हाम्रो मिस्त्री साथीलाई सोधेको, अनि यसको चाहिँ अब त्यही सोरुममै गएर देखाउनुपर्छ अरे। हामीले चाहिँ के सोचेको थियो भने यहाँ रातो बत्ती बल्छ नि त हाम्रो भिभोमा त, मेरो भिभोमा त, अनि यसको नि बल्छ होला भनेको, तर यसको चाहिँ हुँदैन रहेछ। सबै हिट भयो भने यहीँ तल यहीँनिर हिट भनेर देखाउँदो रहेछ होइन, त्यस्तै खालको रहेछ यो खासमा सिस्टम। अब हामी अब नजानेर के गर्नु त, अब यो यसरी यस्तो बाइक चाहिँ नदिएको भए राम्रो हुन्थ्यो यार। फ्यानै नचल्ने बाइक दिए थेट, के गर्छ के गर्छ यार। यत्रो कम्पनी भएर, यत्रो ठुलो कम्पनी भएर सानो सानो कुरामा याद गरेन भने त भोलिको दिनमा दुःख पाउँछ त साथीहरू होइन।
ल घरमा आइपुग्नु भयो है। अब मलाई यो बाइक देखेर एकदमै रिस उठ्यो, त्यही भएर यो बाइकलाई यहीँ बन्द गर्दै मेरो यो भ्लगलाई पनि यहीँ बन्द गर्न चाहन्छु। कस्तो फोहोर रहेछ त मलाई। पहिला स्टार्ट गर न, स्टार्ट गरेकै छैन यो बाइक। यो बाइक स्टार्ट गरेर उतातिर बाहिरतिर जान्ला हामी चाहिँ। अनि ल अहिले चाहिँ यो भिडियो चाहिँ यति नै। बाई बाई, जय नेपाल। रिस उठ्यो, रिस डेन्जर।